हेलो नमस्ते एभ्रिवान। अहिले चाहिँ म आएको छु यहाँ हाम्रो इर्खुवा खोलामा। इर्खुवा खोला चाहिँ पुरै ध्वस्तै भएछ है, अस्तिको बर्खाको पानीले, पहिरोले। बाटो एकदम धुलामय छ, यो हाइड्रोले गर्दाखेरि बाटोहरू एकदम धुलामय छ। राम्रो राम्रो छ त बढी धुलै धुलो छ। टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै हाइड्रोको प्रोजेक्टको कामहरू भइरहेको छ। म चाहिँ आज यता आएको छु होइन। बाटो चाहिँ यस्तो छ, तपाईँहरूले टक्क देख्न सक्नुहुन्छ। बाटोको अवस्था एकदम धुलामय छ। अब चाहिँ म चाहिँ फर्किने कोसिस गर्दैछु है त। यस तपाईँले देख्न सक्नुहुन्छ यो हाइड्रोको काम भइरहेको छ, स्काभेटरहरू होइन। यहाँ चाहिँ तपाईँहरूले टक्क यहाँ यो के भन्छ यसलाई, होम पाइप अथवा के भन्छ मलाई त्यति राम्रोसँग थाहा भएन। यो लगाउने काम भइरहेको छ। यहाँ धेरैजना कामदारहरू पनि हुनुहुन्छ अनि काम हुँदैछ। यो विकास भनौँ है विनाश भनौँ त्यो त मलाई थाहा भएन। हेर्दाखेरि विकास जस्तो तर विनाश पनि भइरहेछ है त। यस अहिले हामी इर्खुवाको किनारै किनारमा म चाहिँ आइपुगेको छु होइन। किनारै किनारमा तपाईँहरूले सक्नुहुन्छ। जुत्ता चाहिँ यस्तो अवस्थामा भइरहेछ, यस्तो गाडीको हालत यस्तो छ। बाटो हेर्नुहुन्छ तपाईँले धुलै धुलो होइन। यो सब धेरै गाडी कुदेर हो क्या यस्तो भएको। बाटो यस्तो चाहिँ एकदम अप्ठ्यारो छ कि गाडी पुरै चिप्लिएर। अनि यहाँ धमाधम हाइड्रोको कामहरू भइरहेछ। यसले नेपाललाई फाइदा हुने कि बेफाइदा हुने त्यो त मलाई थाहा भएन, तर यो सकभर नेपालको लगानी चाहिँ होइन जस्तो लाग्छ। यो सबै इन्डियन लगानी हो जस्तो लाग्छ। धमाधम काम भइरहेको छ। यो इर्खुवा खोलाको किनारै किनार आइपुगेको छ आज म। सबै कामहरू भएछ होइन। अब यसले गर्दा हानि चाहिँ निकै हानि छ। यहाँ रहेका विभिन्न प्रकारका माछाहरू होइन, जति पनि पानीमा पाइने जीवजन्तुहरूको चाहिँ विनाश भएको छ। यो त्यति नेपालको लागि फाइदाजनक होइन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि एकदम बाटो चाहिँ धेरै नै धुलामय छ।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।
यो पल पलको आवाज हो, टेक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले,
उडायो हावाले यो मन, उडायो हावाले। कुन जाने यो आवाजको भावना छ बेग्लै,
सुस्तरी बोला है नबुझ्ने छैनन् कोही।
बहाना मनमा बढाइ ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले।